नाटक भन्ने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद। हो नि, चटकी भनेर भन्नुभयो, धन्यवाद। के गर्छौ नानी, यो चटकी हुनलाई मैले कति के गरेको छु मलाई पो थाहा छ। अहिले त्यहाँ बसेर मलाई चटकी भन्छ होला नानी, ठिकै छ, मलाई केही पनि फरक पर्दैन। हजुरको चटकी भन्ने शब्दले केही फरक पर्दैन। म त ढुङ्गा भएको मान्छे हो, मलाई केही पनि फरक पर्दैन। तर हजुरलाई चाहिँ अलिकति त्यो चाहिँ बनावटी लेख्दाखेरि चाहिँ अलिक हजुरको मनमा चाहिँ चस्स पसेर लेख्दै हुनुहुन्छ, यसलाई लेखेर चाहिँ भड्काउँ, यसलाई यो शब्दले चाहिँ हर्ट गरौँ भन्ने होला, तर मलाई चाहिँ हुँदैन नानी। ल thank you हजुरलाई चाहिँ। जस्तो सुकै अपशब्द लेखे पनि म्युट नगर्ने ल मेरो बहिनी ह्याप्पिनेस, केही फरक पर्दैन, किनभने के चाहिँ सुन्न बाँकी छ र के चाहिँ मैले भोग्न बाँकी छ, मलाई केही पनि असर गर्दैन ल। जिन्दगी नाटकै त हो नि, जिन्दगी भनेको माथिबाट हामी चाहिँ एक्टर हो नि त, जिन्दगी हो नि त हाम्रो त। डिरेक्टर त कता कता जिन्दगी माथिबाट हो कि चल्ने, हजुरको इसाराले चल्दैन, सबै कुरा माथिबाट चलेको हुन्छ। हामी भनेको एउटा कलाकार मात्रै हो कि जिन्दगी चलाउनलाई। उहाँहरूबाट जे निर्देशन हुन्छ, माथि भगवान्ले जस्तो निर्देशन दिनुहुन्छ, हामी त्यही निर्देशनसँग चल्नलाई चाहिँ नाटक भन्छ। मैले चाहिँ त्यसरी बुझ्छु। म चाहिँ नेगेटिभ लिन्न, हजुरले मलाई नाटक भने पनि म चाहिँ नेगेटिभ लिन्न। हजुरले त्यो चाहिँ राम्रो भन्नुभएको, तर हजुरले मलाई नेगेटिभ रूपले लिनु भन्नुभएको, त्यसलाई चाहिँ म पोजिटिभ कसरी लिन्छु भने हामी एउटा भगवान्को एउटा सञ्चालक, भगवान्बाट सञ्चालित एउटा ऊ नै हो क्या हामी चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो भोगाइ अनुसार चाहिँ हजुरले भनेको कुरा चाहिँ एकदम राइट हो, नाटक भन्नुभएको छ नि त्यो कुरा चाहिँ एकदमै राइट हो। मलाई चाहिँ फरक पर्दैन, हामी चाहिँ कलाकार नै हो, एक्टर नै हो, भगवान्बाट परिचालित हो हामी चाहिँ। जे भगवान्ले हामीलाई गर भन्नुहुन्छ त्यो भएरै छोड्छ। त्यही भएर चाहिँ हजुरले भन्नुभयो, खुसी लाग्यो, मलाई त्यो फरक पर्दैन। अहिले 60मा हो, 60मा एपिया। कसैले पनि कसैको ब्याड कमेन्टलाई चाहिँ नेगेटिभ नलिएर उहाँहरूको रिप्लाईतिर नलाग्नु होला है, कसैले पनि है। माया गरिराख्नु भएको छ, केही छैन, हामी चाहिँ आफू सकारात्मक सोच्ने हो। जे जस्तो विघ्न बाधा आए पनि, चाहे आओस् नआओस्, मलाई मात्रै होइन सबैको कुरामा है, मलाई चाहिँ आएको छैन, आइहाल्यो भने पनि मलाई चाहिँ त्यो ह्यान्डल गर्न एकदमै सजिलो सकिरहेको छु, किनकि म त आफू 16 वर्षको 15 वर्षको उमेरदेखि नै आफ्नो जीवनलाई ह्यान्डल गर्दै यहाँसम्म आएको महिला हो। हजुरहरू पनि दिदीबहिनीहरूलाई के भन्छु भने, दाजुभाइहरू पनि हुनुहुन्छ, दिदीबहिनी मात्रै हुनुहुन्न, जस्तोसुकै परिस्थितिमा पनि नहटबडाउनु होला, जे पनि हुन्छ लाइफ हो। मेरो लाइफ मात्रै होइन, मेरो लाइफ एकदमै दुःखमय छ भन्ने हजुरलाई बुझाउन खोजेको होइन। मैले चाहिँ के सोच्छु भने जसले जस्तोसुकै हिसाबले देख्नुहुन्छ, तर उहाँले देख्यो भने पनि आफू कसरी जिउने भन्ने चाहिँ सोच्नु होला। केही फरक पर्दैन हजुरलाई, जसले जे भन्दा पनि, जस्तो विघ्न बाधा आए पनि हजुरहरूलाई जस्तो तरिकाले हजुरहरूलाई अरूले हजुरहरूलाई जुन तरिकाको जुन नजरले हेरे पनि तर जिउनु चाहिँ होला है, दुई दिनको जिन्दगी हो। अनि कुन चाहिँ एम्पायर आएर स्टप भन्नुभएको छ, रेड कार्ड येल्लो कार्ड कुन कार्ड दिनुभएको छ, धन्यवाद हजुरलाई, एकदमै रेफ्री आइरहनु भएको छ, हजुरलाई धन्यवाद। किनभने हजुरलाई पच्दैन नि त, हजुर जस्तो महान व्यक्तिलाई मेरो कुरा पच्दैन। मैले मलाई पचाउन सक्ने मेरो आफ्नो टिकटक फ्यामिलीलाई भनिरहेको छु। प्लिज विशेष गरी हाम्रो दिदीबहिनीहरूलाई चाहिँ यस्तै हो जिन्दगी भनेको, जस्तो तरिकाले चल्छ त्यसरी चल्नुपर्छ, अरू नेगेटिभतिर ध्यान दिनु हुँदैन। विघ्न बाधा जसलाई पनि आउँछ, समय परिस्थिति अनुसार चल्नुपर्छ, किनकि दैवले लेखेको कुरा टार्न पनि सकिँदैन। आफूलाई 6 दिनमा लेखेको छैटीमा लेखेको कुरा हो यो भनेको सबै कुराहरू, यो कुरालाई नकार्न सकिँदै सकिँदैन। जे कुरा माथिबाट आउँछ त्यो कुरालाई चाहिँ भोगेरै जानुपर्छ। मेरो भोगाइ चाहिँ होइन, सायद छैटीको लेखाइ होला, लेखेको कुरा टर्दैन, यति चाहिँ सोच्नु होला। त्यही भएर नहटबडाउनु होला जस्तोसुकै जिन्दगी आए पनि है। रक्षाबन्धन कस्तो भयो हजुरहरूको? अनि के अरे तिज कसरी लागिरहेछ? सबैतिर दर प्रोग्राम त भइरह होला, मेरो पनि प्रोग्राम त आज पनि थियो, म त जानु भएन किनभने मेरो पर्सनल कामले गर्दा मैले दिदीबहिनीहरूले मलाई माया गर्नुहुने मेरो दिजु होइसिन्छ, उहाँलाई पनि भेट्नै पाइनँ कि आज चाहिँ रक्षाबन्धनको दिन दिदीबहिनीसँगै खाना खाने भनेको थियौँ, त्यो पनि भएन। यहीँबाट दिदीलाई सरी भन्न चाहन्छु, मेरो दिजु होइसिन्छ, हजुरहरूलाई थाहा छँदैछ, उहाँ कहाँ पनि जानु पाएन। म चाहिँ पर्सनल बसौँला यताउति गरौँला भन्दा भन्दै म ठ्याक्कै हामी बिचमै 12-1 बजे नै छुट्नु पऱ्यो दिजु मार्फत। अनि त्यसपछि चाहिँ अहिले पनि बाटोमा हुँदा हुँदै कल भएको थियो, त्यसपछि अब भोलि भेटिहाल्छु आफ्नो दिजुलाई चाहिँ। हामी चाहिँ विभिन्न किसिमको डिजाइन पनि गरिरहेछौँ। अब मेरो त त्यही हो, हेर्छु सानो व्यवसाय भएको नाताले चाहिँ यस्तो यस्तो छ पनि भन्न पाउने अधिकार त छ जस्तो लाग्छ। अनि राम्रोसँग तिज दरहरू राम्रोसँग खानु होला। मलाई पनि इन्भिटेसन आएको छ, हाम्रो बुटिकको पनि हुँदैछ चाँडै, सकभर राख्छु होला। या म त फेरि यो दरहरू चाहिँ दर खाने पैसा चाहिँ जहिले पनि आश्रममा दिने गर्छु। यो साल पनि सायद आश्रममै जान्छु होला, बच्चाहरू छ अनि व्हिलचेयरमै बस्नुभएको बच्चाहरू पनि हुनुहुन्छ नि त, हजुरहरूलाई थाहा छ नि त, मैले प्रायः देखाउँदिनँ, कामहरू त्यस्तो देखाउँदैन थिएँ। अब टिकटकहरू खोलिसकेपछि अपडेट हुनुपर्छ होला, सायद जान्छु होला बच्चाहरूलाई खुवाउन चाहिँ। म चाहिँ तिजको आफूलाई लुगा किन्ने पैसा र अनि तिजको प्रोग्रामको के अरे तिजमा लगाउने लुगाको पैसा र अनि मैले चाहिँ आफ्नो दर खाने पैसा चाहिँ जहिले पनि मैले आश्रममै दिने गरेको छु। यो चाहिँ मैले 2062 सालदेखि नै गरेको छु। त्यही कामलाई चाहिँ म निरन्तरता दिइरहेको छु।
म कुनै संस्थामा, त्यही संस्थामा नै आबद्ध थिएँ त्यतिखेरदेखि नै। अहिले पनि म चाहिँ त्यही कार्यक्रममा चाहिँ मैले त्यति राख्दिनँ, जहिले पनि शनिबार खुवाउन गएको हुन्छु। यो व्रत पनि दर मैले पर्सनल खर्च गर्ने कुरा चाहिँ मैले चाहिँ आश्रममा दिनेछु, त्यहीँ जानेछु। जुन आश्रमलाई मैले प्रायोरिटी दिइरहेको छु त्यही आश्रममा नै दिनेछु। मेरो आफ्नो क्षमता, मेरो आफ्नो लुगा खर्चको र तिजमा नयाँ लुगाको खर्च र अनि दर खाने पैसाको खर्च चाहिँ सानो अमाउन्ट चाहिँ, धेरै होइन, एक छाक खाना दिए पनि जे गरे पनि गर्छु होला सायद। यो चाहिँ मैले 2062 सालदेखि नै गरेको, अहिले आएर गरेको होइन। हरेक कामहरू मैले चाहिँ अहिले मिडिया आयो, सोसियल मिडिया आयो, आफ्नो ठाउँमा छ, हरेक कामहरू चाहिँ मैले सानैदेखि गरेको भएर चाहिँ त्यही कामलाई नै फोकस गरिरहेको छु। यस्तै हो, अरू केही पनि छैन नयाँ कुरा। त्यही हो नयाँ कामहरू भनेको। नयाँ डिजाइन कहिले आउँछ हेरिराख्नु होला हाम्रो बुटीको पेजमा। किनभने अहिले पो सोसियल मिडियाको जमाना आयो, मान्छेले सानो काम गरे पनि देखाउँछन्। म चाहिँ हजुरहरूले सोद्धा पनि हुन्छ, म आफू पनि बाल अधिकार, मानव अधिकार अनि त्यो सम्बन्धित रिलेटेड स्टुडेन्ट भएको नाताले चाहिँ त्यो सानैदेखि सिकेको भएर चाहिँ मैले चाहिँ अहिले पनि आफ्नो बर्थडेहरू यताउति मनाउँदाखेरि कहिले पनि त्यस्तो भव्य सभ्य रूप हुँदैन। 4-5 वर्षमा चाहिँ त्यही 10 रुपियाँको दरले जोगाएर त्यही 10 रुपियाँलाई चाहिँ कति हुन्छ वर्ष दिनमा, अनि अलिकति थपेर चाहिँ म आश्रमतिरै जान्छु प्रायः। अब टिकटक खोलेको मेरो 1 वर्ष भयो। मिसेस नेपाल आउँदाखेरि चाहिँ मैले टिकटक खोलेको थिएँ, यसमा चाहिँ त्यति अपडेट छैन, अनि त्यही भएर चाहिँ मैले अपडेट गराउन पनि चाहँदैन थियो। अब चाहिँ अलिअलि गइहाल्यो भने टिकटक खोलिहालेपछि केही सोसियल फोकस पनि हुनु पर्दो रहेछ भनेर अपडेट गर्छु, नत्र त्यस्तो त्यो दिएको यताउति गरेको चाहिँ मलाई लाज लाग्थ्यो पहिला पहिला। अहिले चाहिँ अब सोसियल फोकस पनि हुनुहुँदो रहेछ, हुनु पर्दो रहेछ भन्ने सोचेर चाहिँ कहिलेकाहीँ राख्छु भिडियोहरू मैले चाहिँ। मेरो गफ नसुन्नुहोस्, किनभने के भयो त हजुरलाई पच्दैन, केही फरक पर्दैन, गफै त हो नि, हो नि, गफै त हो नि। राम्रो कुरा त गफै लाग्छ, राम्रो कुरा पनि भन्दिनँ, किनकि म जस्तो जाबोको के राम्रो कुरा लाग्छ हजुर जस्तो योग्य मान्छेलाई, त्यस्तो मान्छेलाई चाहिँ गफै लाग्छ। ठिकै हो, त्यो पनि गफै हो नि त, भुइँभित्ते मान्छेको कुरा त गफै त हुन्छ नि। म त्यही भुइँभित्ते हो, त्यही अछाममा जन्मेको त्यही मान्छे त हो नि, हजुरलाई गफ त लाग्छ नि, के भयो त गफ लाग्यो नि, केही होइन, काम गरेर देखाउने हो हजुरलाई। जे होस् मैले मेरो टिकटक फ्यामिलीलाई चाहिँ म यसो यसो गर्थेँ 62 सालदेखि नै भनेर चाहिँ अपडेट गरेको हो मैले चाहिँ, हजुरलाई चाहिँ होइन। हजुरलाई गफ लाग्छ भने ठिकै छ, यसमा गफ लाउने ठाउँै होइन, किनकि यहाँ भनेको जे कुरा हो त्यो रियल कुरा बोल्ने ठाउँ हो मेरो म्याटरमा चाहिँ होइन। अनि त्यही भएर चाहिँ मलाई त्यो कुराहरू हजुरले गफ लाग्यो लाग्यो भन्नुहोस्, जेसुकै लाग्यो भन्नुहोस्, मेरो चाहिँ सोसियल यात्रा, सोसियल वर्कको यात्रा चाहिँ 2062 सालदेखि नै सुरु भएको, जब म कमाउने भएँ। त्यसपछि अब कमाउनु त म 60 सालदेखि नै कमाउनु सुरु गरेको, 2 वर्ष जति चाहिँ गरिनँ मैले, नगरेको कुरा चाहिँ गरिनँ भन्छु। 2062 सालदेखि नै मैले सोसियल काम गर्दै आएको। अनि कुनै पनि कुरा अपडेट हुँदैन थियो, अपडेट गर्न पनि लायक लाग्दैन थियो, किनकि उहाँहरूको प्राइभेसी मेन्टेन गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। अहिले चाहिँ अब सोसियल मिडियामा आबद्ध भइसकेपछि होइन, सोसियल वर्कलाई केही सोसियल फोकस पनि गर्नुपर्दो रहेछ है भनेर कुराहरू सिकेको हुनाले चाहिँ गर्छु होला सायद। हजुरहरूकोतिर पानी परेको छ, उहाँ त पानी परेर म त भर्खरै आएको, आएर तुरुन्तै बसेको म चाहिँ लाइभ। मैले त खाइसकेँ भने पनि भयो, खाएर आएको म चाहिँ। आज खास चाहिँ हामी दिदीबहिनीहरू एउटा ठाउँ खाने भनेको थियौँ, भ्याएन। अनि पर्सनल कामतिर नै अब कामको ठ्याक्कै फोन आइहाल्यो, दिजूलाई भेट्न गएको थिएँ म चाहिँ। अब भोलि भेट्छु होला दिजूलाई चाहिँ, एउटा मात्रै टिकटक बनाउन भ्याएँ पार्लरमा गएर। त्यसपछि चाहिँ कामले गर्दा अब कामलाई नै प्रायोरिटी दिन्छु म चाहिँ, चाडबाड भन्दा पनि कामलाई धेरै प्रायोरिटी दिने भएर मैले चाहिँ अनि काममै गएको भएर मेरो दिजूसँग भेट भएको छैन, अब भोलि भेट्छु होला। एकदमै हामीलाई तिज पनि लागिरहेको छ, हामी महिलाहरूको महान चाड तिजमा छौँ है। एकदमै तिज आइरहेको छ, एकदमै नजिकै छ, एकदम खुसी हुनुपर्छ, किनकि वर्षमा एकचोटि आउने कुरा हो। ए झड्किलो हुन्छ नि, एकदम भड्किलो तरिकाले चटक भटक नभए पनि हामी आफ्नो खुसियाली साथ चाहिँ साटासाट गर्न सक्छौँ। अनि किनभने मलाई चाहिँ रमाइलो लाग्छ सबै चाडहरू। अनि फेरि मलाई चाहिँ कस्तो लाग्छ भने आफूले चाहिँ यो चाडबाडहरू प्रायः जसो यस्तो बेलामा त हाम्रो छुट्टीहरू मिल्दैन थियो नि त, पहिला पनि बाहिर पनि बसेको भएर, अनि यता पनि नेपालमा पनि अब त्यो 24 घन्टा ड्युटीमा खटिने भएर चाहिँ चाडबाडलाई एकदमै माया लाग्ने कि चाडबाडहरू मलाई चाहिँ कहिले पनि त्यस्तो राम्रो तरिकाले मनाइएन। अहिले पनि त्यही भएर पनि चाडबाडको दिन काम पऱ्यो भने पनि त्यस्तो त्यो नेचुरल लाग्दैन, त्यो बानी परेको भएर होला सायद मलाई चाहिँ। अच्छा, मैले चाहिँ कुनै कुरालाई पनि, किनकि उहाँहरूको नकारात्मक कुराले मलाई केही सकारात्मक ऊर्जा आउँछ, त्यही भएर त्यो ब्लक गर्ने काम, म्युट गर्ने काम नगर ल। जस्तोसुकै लेख्नुहुन्छ उहाँको आफ्नो आफूबाट आएको शब्द लेख्नुहुने हो, हामीलाई केही पनि, मलाई चाहिँ केही पनि फरक पर्दैन। कसैलाई पनि म्युट ब्लक नगर ल मेरो मोडिरेटर बहिनी ल। कसैलाई तिमी जवाफ पनि नदेऊ, पिन पनि नगर, राम्रो लेख्नेलाई पनि कसैलाई पनि जवाफ नदेऊ, नराम्रो लेख्नेलाई पनि केही फरक पर्दैन ल नानी। आज चाहिँ केही पनि नगर।
लेख्न देऊ, केही फरक पर्दैन। उहाँको आफ्नो आफ्नो धारणा, आफ्नो मनको आफ्नो शब्द, आफूले जानेको कुराहरू उहाँ मेरो यहाँ संस्कार झल्काउनु हुने उहाँको चाहिँ हामी उहाँ जस्तो हुनु हुँदैन, म जस्तो उहाँ हुनुहुन्न लेख्ने व्यक्ति, अनि उहाँले लेखे जस्तो म होइन, त्यही भएर नगर ल। कसैलाई पनि केही पनि म्युट गर्ने काम, ब्लक गर्ने काम नगर्ने ल। के चाहिँ भोग्न बाँकी छ र यहाँ अब हजुरहरूलाई के चाहिँ बाँकी छ र मेरो बारेमा थाहा हुन के लेख्ने हो र? हजुरहरूलाई आफूले आफ्नो आफ्नो फ्यामिलीबाट जान्नुभएको संस्कार लेख्ने हो, मलाई फरकै पर्दैन। त्यही हो, यस्तै हो, यस्तो हो, अब कहिले कस्तो कहिले कसो, यही हो, लाइफ साइकल हो नि त, होइन र? मलाई सुदूरपश्चिम, मध्यपश्चिम सबै थेरोबाट सातवटै प्रदेशबाट धेरै धेरैजनाले यो प्रदेश त्यो प्रदेशबाट भनिराख्नु भएको छ। सबैजनालाई यहीँबाट के भन्न चाहन्छु भने धेरै धेरै माया, सभ्यका साथ, भव्यका साथ, खुसियाली साथ, दुई दिनको जिन्दगी हो, खुसी साथ मनाउनु होला। आज छ भोलि हुँदैन, मान्छेको जिन्दगी हो नि त, दुई दिनको त हो नि जिन्दगी भन्ने कुरा। जस्तो छ त्यो पचाएर हिँडेर चाहिँ आफूलाई जस्तो भोगेको छ त्यो भोगाइलाई नै निरन्तरता दिनु होला। मेरो आफ्नो मैले चाहिँ त्यही गरिरहेको छु, मेरो दैनिक त्यसरी नै चलेको छ। हजुरहरू पनि सायद आफ्नो भोगाइलाई चाहिँ जस्तो तरिकाले भोग्नु भएको छ त्यही तरिकाले चाहिँ त्यही भोगाइलाई चाहिँ निरन्तरता दिनु होला। यो मबाट आउने शब्द।